भेट्न आउनुभएको छ होइन, हेर्न आउनुभएको छ। म एउटा सानो मान्छे हो।
यो त निगालोमा छैन भाइ।
यो यहीँभित्र राखिदिउँ, यो घरभित्र राखिदिउँ, यो घरभित्र राखिदिउँ दिनेशजी, यो घरभित्र राखिदिउँ। यता यता यता
सयपत्री फुलहरू त यसमै रोप्दा नि।
अलि पर जाउँ, अलि पर जाउँ, अलि पर जाउँ है, अलि पर जाउँ है।
यो क्या ए यो अम्बक
फुल होला जस्तो। अम्बक
अम्बक र नस्पति छ दुईटा।
नस्पतिलाई नस्पति हाल्नु,
नस्पति लगाउन त यसमा
नस्पति।
झारू खालौँ न पहिला, झारू खालौँ न।
व्यवसाय यता आउन हो
यो अम्बक अम्बक
होइन, यो झार चाहिँ मैले मात्रै उखेल्नु पर्ने हो झार।
लु भयो होला।
मैले देखेँ। होइन, यो झारू खेल्ने ठेक्का चाहिँ मैले मात्रै ल्याए हो क्या? सबैले उभिएर फोटो खिच्छ नि त माथि।
यो ढुङ्गा रहेछ त फेरि।
ल ल ल, हुन्छ हुन्छ, हस् हस्, एकछिन एकछिन दिदी, ल एकछिन दिदी, ल खिचौँ खिचौँ ल, खिचौँ।
यो चाहिँ राम्रो छ। यो
एकछिन एकछिन
कुन चाहिँ यो?
हो त्यो फल्छ।
यहाँ लाग्दैन।
होइन, त्यो नास्पाती फल्ने हो।
यो दुईटा फल्ने हो, यो एक वर्षै फल्छ दुइटै।
भन्नु न, भन्नु।
हो त।
उसलाई के अरे, उसलाई के अरे, दत्त दाईलाई, दत्त दाईलाई, ल दत्त दाईलाई। ल ल, एकछिन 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 गरौँ न त, अहिले यो रोपिसकौँ न, ल प्लिज रोपिसकौँ न, यहाँ रोप्नु न त। ए ल ल, अलि पर जाउँ है, झारू खेलौँ है। यो झारू खेल्ने ठेक्का चाहिँ मैले
एकछिन हाम्रो गुम्बाको मान्छेलाई चाहिँ एकछिन फोटो खिच्ने अरे मेरो साहब।
एकछिन रोपिसकौँ न पहिला, रोपेर खिचौँ न ल। खेतबाट भर्खर निस्किएको म त। नमस्कार।
होइन, यति गर्नुहुँदैछ र त्यहाँ सबै खेती लगाउनु तपाईँको पछि हामी छौँ, आउँदैछौँ नि त।
यस्तो पो छ त यो, ए खालको भन्नुहुन्छ होला कतिले चाहिँ।
हजुर, हामीले त भनेको छैन।
दैनिक जसो हामीले चाहिँ यहाँनिर ठुलो सङ्ख्यामा उल्लेखनीय तपाईँको चाहिँ नि ऐतिहासिक हिसाबको श्रमदान धराने जनताले मात्रै नभएर धरानभन्दा बाहिरका विकास प्रेमी दाजुभाइ दिदीबहिनीहरूले गरिराख्नु भएको छ। यो हाम्रो धरानको चाहिँ नि निशानेको दोभान, निशाने खोला र सर्दो खोलाको दोभान क्षेत्रमा अहिले हामी उभिरहेका छौँ र यो क्षेत्रमा हामीले चाहिँ नि खानेपानीको ट्याङ्की बनाएर यसमा चाहिँ निशाने खोलाबाट हामीले दुई ठाउँबाट इन्टेक लिन्छौँ। एउटा चाहिँ यहाँ बनाएको छौँ है, एउटा यो तल दोभाननिर भने एउटा माथि यो भेरेटर जाने पुलदेखि माथि, त्यहाँबाट चाहिँ सानो एउटा 2 इन्च जतिको पाइपमा हामी त्यहाँबाट पनि पानी ल्याउँछौँ। यहाँबाट दुईवटा इन्टेक हुन्छ। खर्दु देख्दै हुनुहुन्छ पल्लोपट्टिको त्यो बिचको खोला, आँपगाछीको त्यो भेरेटारको जाँदाखेरिको त्यो टर्निङमा रहेको खोला, त्यो अत्यन्त सङ्लो पानी बग्ने खोला हो हाम्रो। त्यहाँबाट हामी तपाईँको चाहिँ नि दुईवटा मिनिमम नत्र तिनवटा चाहिँ नि 3 इन्चको पाइपबाट त्यहाँबाट पनि पाइप पानी ल्याउँछौँ हामी। र त्यस पछाडि हामीले अहिले सर्दुमा चाहिँ नि, सर्दु भनेको चाहिँ सबैभन्दा यताको कुनाको जुन चाहिँ I don't know के रिजन छ मासतिर पहिरो सहिरो गएको होला यो प्रसारण लाइनको टावर सावर बनाउँदाखेरि, मोस्ट अफ the time त्यो चाहिँ धमिलो आइरहन्छ। त्यसले गर्दाखेरि त्यो पानीलाई चाहिँ हामीले चाहिँ नि यो पारी उसबाट लिएर त्यहाँबाट चाहिँ तल झारेर एउटा हाइड्रो पावरको प्रोटोटाइप है, प्रोटोटाइप भनेको ठुलो योजना होइन, त्यो भनेको सानो नमुना हो। त्यसरी बुझ्नको लागि म आग्रह गर्न चाहन्छु। त्यो हामीले बनाउँदैछौँ। मैले हुन त अहिले यहाँ स्पेसिफिक एउटा कुरा मात्रै गर्नु थियो, अलिकतिर यो कुराहरूलाई मैले भनेँ। र त्यो पानी पनि तपाईँको चाहिँ सङ्लो भएको बेलामा है, अल the time भनिनँ मैले, मोस्ट अफ the time चाहिँ त्यो धमिलो छ। धमिलो भएको बेलामा त्यसले बिजुली उत्पादन गर्छ, सङ्लो भएको बेलामा चाहिँ त्यहीँबाट उब्रेको पानी त्यो सबै हामी 5 इन्चको पानीमा के अरे पाइपमा पानी ल्याउँछौँ त्यहाँबाट, त्यो 5 इन्चको पानी सबै त्यो हाइड्रो पावरमा खर्च हुँदैन है। मोस्ट अफ the time त्यो धमिलो भएको कारणले खर्च हुन्छ। बाँकेको त के तपाईँको चाहिँ नि वास आउटमा खोलामै झर्छ धमिलो भएको बेलामा। सङ्लो भएको बेलामा चाहिँ त्यसलाई पनि उ गरेर हामीले यो ट्याङ्कीमा ल्याउँछौँ। यो भूभाग जहाँ म के अरे मिडियाकर्मीज्यूहरूलाई उता पनि देखाउनको लागि आग्रह गर्न चाहन्छु। यो भूभाग जुन भूभागमा हामीले चाहिँ नि होइन सोइल टेस्ट चाहिँ नि गरिएको छ र यो भूभागमा जहाँ हामी उभिएका छौँ फिजिकल्ली, जहाँ हामी स्ट्यान्डिङ होइन हाम्रो जहाँ हामी उभिरहेका छौँ, यो भूभागमा चाहिँ हामीले ट्याङ्की बनाउने चाहिँ नि कुरा हाम्रो चलेको छ। र म यो सहयोगलाई चाहिँ नि हामीसम्म पुर्याइदिनु हुने हाम्रो आदरणीय पूर्णप्रसाद लिम्बू, धरान कति बस्नु छ?
15 सर।
धरान 15 निवासी पूर्णप्रसाद लिम्बूज्यू, उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ नि गोर्खा वेलफेयर धरानको अफिसर, त्यहाँको हाकिम पनि हुनुहुन्छ। तर यो जुन सहयोग जुन यो चाहिँ नि के अरे हामीले ट्याङ्कीको लागि प्राप्त गर्दैछौँ त्यो चाहिँ वेलफेयरबाट नभएर गोर्खा piece Foundation युकेमा आबद्ध जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, सहयोगी दाजुभाइ दिदीबहिनीहरू, उहाँको तर्फबाट हामीलाई प्राप्त हुँदै गरेको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
Peace foundation.
र पिस फाउन्डेसन मा आबद्ध रहनुहुने जति पनि तपाईँको चाहिँ नि गोर्खा भूपू सैनिक तथा चाहिँ नि सर्भिसम्यानहरू पनि हुनुहुन्छ होला सायद त्यहाँ, उहाँहरू सम्पूर्णलाई म व्यक्तिगत तर्फबाट होइन यो है, धरान उपमहानगरपालिकाको तर्फबाट, धरान उपमहानगरपालिकाको प्रमुखको हैसियतले म यहाँहरूलाई सम्पूर्णलाई हृदयदेखि नै अति धेरै सम्मानका साथ सहयोगको लागि म धन्यवाद दिन चाहन्छु। धरानलाई यो खानेपानीको दुःखदेखि मुक्त राख्नको लागि भनेर 10 वर्ष आन्दोलन गरेर हिँडेँ म। त्यही आन्दोलन मात्रै गरेर भएन, त्यसले गर्दाखेरि काम गर्ने ठाउँमै पुग्नुपर्ने रहेछ भनेर म चुनावमा भाग लिएँ। यहाँहरूले माया गरिदिनु भयो, मलाई मौका दिनुभयो। अब मैले गर्ने के त, गफ गर्ने अनि बिर्सिने कुरा यस्ता विगतमा धेरै भए हाम्रा नेतृत्वहरूबाट, तर म त्यस्तो व्यक्ति होइन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि धुलै धुलो हिलै हिलो है, अहिले देखिराख्नु भएको छ है सम्पूर्ण कुरा, खोलै खोला भिर पाखा चाहिँ नि कुदेर हुन्छ या जसरी हुन्छ, धराने जनतालाई यो खोलामा बगेर वेस्ट भइराखेको पानी है धराने जनताको धारासम्म ल्याउनका लागि मैले अहोरात्र खट्नुपर्छ भन्ने बुझेर म खटिरहेको छु। र यसको लागि चाहिँ नि यो हाम्रो, म भनेको एउटा व्यक्ति होइन, फेरि पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, हर्क साम्पाङ एउटा व्यक्ति अनि त्यो यसको चाहिँ नि अभियान भन्ने होइन, यो धरान उपमहानगरपालिकाको अभियान हो है। यो अभियान यसरी सञ्चालन भइरहेको छ र यसलाई यहाँहरूले सहयोग गर्नुपर्ने भन्ने मनसाय तपाईँहरूको मनमा अङ्कुरित हुनु नै सबभन्दा ठुलो कुरा हो। तपाईँहरू युकेमा हुनुहुन्छ है, तर तपाईँको कुनै न कुनै नाता धरानसँग होला अथवा धरानभन्दा बाहिरको के अरे व्यक्तिहरू पनि त्यहाँनिर आबद्ध हुनु भएको होला। एउटा पानी खाने र पानी खुवाउने जस्तो एउटा पुण्य धर्म कर्ममा चाहिँ तपाईँहरूलाई सहयोग गर्ने जुन मनसाय जाग्यो त्यसप्रति चाहिँ नि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। तपाईँहरूको चाहिँ जीवन सुखमय रहोस्। धराने जनताको सबै कुरा तपाईँको चाहिँ नि समस्याहरूमध्येको सबभन्दा ठुलो समस्या यो खानेपानीको समस्यालाई तपाईँहरूले टार्नका लागि जुन तपाईँहरूले योगदान गर्नुभएको छ, आर्थिक सहयोग गर्ने कुरा, यहाँ यो लगभग हाम्रो डिजाइन भनेको 2 लाख लिटरको ट्याङ्की बनाउने हो है। त्यो सम्पूर्ण खर्च चाहिँ गोर्खा पिस फाउन्डेसनले गरिदिने भएको कारणले गर्दाखेरि त्यति धेरै ठुलो सहयोग गर्नुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो प्रोजेक्टमा होस् या चाहिँ नि पकुवा खोलाको प्रोजेक्टमा होस् या चाहिँ नि होइन हाम्रो निशाने गर्ने कुरामा, अब म त अफिसमा बस्ने बाध्यता छ होइन, अफिसमा बस्ने बाध्यता नभएको भए म यसै यो चाहिँ नि उसमै चाहिँ नि के अरे खोला खोलीमै रमाउँछु म। मेरो एजेन्डा पनि हो, मैले धराने जनतालाई पानी खुवाउनु नसकिन्जेलसम्म म खोलातिरै प्राय हुन्छु भनेर मैले भनेको थिएँ र लगभग त्यही खालको मेरो अहिलेको कार्यविधि पनि त्यो खालको दैनिकी पनि देखिराख्नु भएको छ। र मैले नभ्याएको बेलामा चाहिँ हाम्रो यो चाहिँ नि कुराहरूलाई हेरिदिनु हुने हाम्रो दत्तकुमार लिम्बू, धरान 15 श्यामचोक निवासी दाजु, उहाँ एक्स सर्भिसम्यान, ब्रिटिस आर्मीमा चाहिँ काम गरेर पेन्सन पकाउनु भएको, उहाँ हुनुहुन्छ र उहाँले चाहिँ नि आर्थिक सहयोगहरू हाम्रा अरू के अरे तपाईँको चाहिँ नि पक्षबाट आउने आर्थिक सहयोगहरू उहाँले राखिराख्नु भएको छ। साथै त्यो श्रमदाताहरूलाई चाहिँ नि खाजा नास्ता खुवाउनेदेखि लिएर होइन, श्रमदाताहरूलाई चाहिँ सुरक्षित तरिकाले परिचालन गर्ने काम सबै कुरा। यी मलाई हङकङबाट एकजना चाहिँ नि व्यक्तिले दाताले यो माइक दिनुभएको थियो, हो त्यो माइक पनि भिरिराख्नुहुन्छ तर धेरै बोलिराख्नुहुन्छ, त्यहाँ किन बोलेको हो, यहीँ मसँग बोल्दा पनि के हो सर भन्नुहुन्छ, बानी भएर है। यसको ठिक छ तर अत्यन्त रमाइलो हुनुहुन्छ उहाँ र उहाँलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु यतिखेर। र हाम्रो पूर्ण सरलाई स्पेसली thanks a lot. र चाहिँ नि गोर्खा पिस फाउन्डेसनले जुन हामीलाई सहयोग गरिराख्नु भएको छ, यो सम्पूर्ण कुरा चाहिँ उहाँहरूबाट नै होइन, तपाईँको चाहिँ नि उहाँहरूले हामीलाई पैसा हस्तान्तरण गर्ने अनि हाम्रो तर्फबाट खर्च हुने हुँदैन है। गोर्खा पिस फाउन्डेसनकै प्रतिनिधिले के कति यहाँनिर होइन मालमिटर लाग्छ के लाग्छ ती कुराहरू चाहिँ नि उहाँहरूकै तर्फबाट क्यास डिस्ट्रिब्युसन हुने चाहिँ नि कुरा छ। र म यो समय चाहिँ हाम्रो आदरणीय पूर्णप्रसाद लिम्बूज्यूलाई चाहिँ नि दिन चाहन्छु, उहाँबाट पनि केही सुनौँ।
हजुर नमस्कार, म पूर्णप्रसाद लिम्बू, धरान अहिले 15मा टेम्पोररी बस्दै आएको छु। र आज चाहिँ म यहाँ खासै उपस्थित भएको कारण चाहिँ के अरे मेयर साहबको उहाँको अनुमति लिएर म यहाँ आएको छु। विशेष गरेर आज चाहिँ म एउटा के अरे संयोजकको हिसाबले यहाँनिर उपस्थित भएको छु। र जुन यो मेयर साहबले गर्नुभएको यो के अरे जति पनि अहिले जति पनि यो विकासको क्रियाकलापहरू छन् योहरू सबै अब वर्ल्ड वाइड देखेपछि युकेको साथीहरूले पनि मलाई धेरैले जिज्ञासा राख्नुभयो अनि हामी पनि केही गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले मलाई कल गर्नुभयो। अनि ठिक छ, म भोलिन्टियर यसको लागि म काम गर्दैछु भनेर चाहिँ मैले एउटा संयोजकको हिसाबमा मैले यो काम सुरु गरेँ। र यसमा एक दुईवटा पत्रचार भयो, मेयर साहबबाट यो के अरे पत्रहरू आयो, त्यही पत्रहरू हामीले उता पठायौँ। र उहाँहरूले चाहिँ विशेष गरेर हाम्रो युकेमा एउटा अर्गनाइजेसन हुनुहुन्छ गोर्खा पिस फाउन्डेसन, उहाँले धेरै राम्रो राम्रो कामहरू गर्नुभएको छ अहिलेसम्म नेपालभरि नै। अनि उहाँको के अरे अध्यक्षज्यू हाम्रो भीमराज तुम्बाम्फेज्यू हुनुहुन्छ, उहाँको नेतृत्वमा युकेमा अहिले यो फन्ड राइजिङको कार्यक्रमहरू भइरहेको छ अनि अलमोस्ट धेरै राम्रो रेस्पोन्स पनि भएको छ। अनि त्यसै गरेर हाम्रो धरानवासी अरू जति भूपू अथवा हाम्रो परिवारहरू हाम्रो आश्रितहरू हुनुहुन्छ उहाँहरूले पनि भोलिन्टियरली डोनेट गर्ने भन्नुभएको छ। र त्यसको लागि हाम्रो खटिनु भएको श्रीमती शशि सुब्बा थापाजी हुनुहुन्छ अनि हाम्रो देव हुक्पा चोङबाङजी हुनुहुन्छ, दुईजना उहाँहरूले पनि यसलाई दिलोज्यान दिएर चाहिँ यसको यो कार्यक्रममा चाहिँ उहाँले भाग लिँदै हुनुहुन्छ। र अब मैले भन्नुपर्दा यो अवसर दिनुभएको खण्डमा अब सम्पूर्ण धरानवासी अनि विशेष गरेर मेयर साहबलाई चाहिँ हामी त्यो टिमबाट पनि धन्यवाद दिन चाहन्छौँ। अनि हामी उहाँहरूले चाहिँ आज मलाई पक्का यो यसको एनाउन्समेन्ट गरिदिनु भन्नुभएको कारणले गर्दाखेरि मैले यो हजुरहरूको अगाडि यो एनाउन्समेन्ट गरिदिँदैछु। र प्रोभाइडेड हाम्रो यो सोइल टेस्ट यहाँ पास भयो भने हामी यो जुन ट्याङ्कीको काम चाहिँ गोर्खा पिस फाउन्डेसनले लिड गर्नुहुन्छ, फलोड बाई अरू उहाँको जति समर्थक हुनुहुन्छ, जति पनि उहाँलाई डोनेट गर्ने हुनुहुन्छ धरानवासीहरू, उहाँहरूको तर्फबाट हुनेछ। र यति मात्रै भन्न चाहन्छु। Thank you so much mayor sir.
उहाँलाई धेरै धेरै धन्यवाद र सबैलाई धन्यवाद। विशेष गरी हाम्रो पत्रकारज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु, तपाईँहरूले यो कुराहरूलाई कभर गरिराख्नु भएको छ है। र हाम्रो चाहिँ यो अभियान सफल बनाएरै छाड्छौँ हामी। एट एनी कस्ट धराने जनतालाई पानी खुवाउँछु भनेर म आएको छु। त्यसको लागि मैले कहाँ कहाँ गएर के के भन्नुपर्ने, के के गर्नुपर्ने सबै कुरा गर्न म तयार छु। र यो अभियानलाई चाहिँ हर्क साम्पाङको एक्लो अभियान भन्ने किसिमले चाहिँ नि अतिरञ्जित त्यो खालको चाहिँ झुटो प्रचारबाजी यदाकदा हजारमा दुईजना जति मान्छेले होइन, 1000मा दुईजना जति मान्छेले गरिराखेको पनि मैले सुनेको छु। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, मेरो यो व्यक्तिगत अभियान होइन, यो अभियान भनेको यो धरानलाई होइन हराभरा बनाउने है, सफा बनाउने, स्वच्छ बनाउने, खानेपानी युक्त बनाउने है, अभावमुक्त बनाउने एउटा सपनाका साथ बढिरहेको अभियान हो। यो अभियानमा यहाँहरू सम्पूर्ण कमसेकम पनि तपाईँको चाहिँ नि एक दिन तपाईँहरू आउनुपर्छ। यदि तपाईँ धरानमा हुनुहुन्छ र एक दिन पनि यहाँ आउनुभएको छैन भने तपाईँलाई साँच्चै नै होला है, पाप पनि लाग्छ है क्या हो, है पाप पनि लाग्छ है क्या हो।
धरतीले सो सराप छ।
र यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। केही छ प्रश्न?
मेयर साहब, अघि माननीयज्यू सुदन किराँतीजी आउनुभयो र हजुरले भन्नुभयो अरू को को आए यहाँ शीर्षस्थ नेताहरू अहिलेसम्म हजुरको यो अभियानमा?
हो,
धराली जनता त छँदैछन्।
शीर्षस्थ नेता त कोही आउनु भएको छैन होइन, शीर्षस्थ नेता त कोही आउनु भएको छैन। अब सभासदहरूमा चाहिँ हाम्रो सुदन किराँतीज्यू आज आउनुभयो, खुसी लाग्यो। र कलाकारहरू यस्तो चाहिँ आइराख्नु भएको रहेछ। फेरि आएर पनि खोइ खोइको आएर कता गएर थाहा हुँदैन, फेरि अब म मेरो जस्तो देखिँदिनँ है, झ्याम्पल चलाइरहेको हुन्छु, गैँती चलाइरहेको हुन्छु, खोइ हो मेयर भनेर खोज्दा खोजेर खोजेर भेटाइनौँ गयौँ भन्नेहरू पनि मैले देखेँ होइन। अस्ति चाहिँ त्यस्तो भएछ होइन, 2500 जना जति अब आउनु भएको थियो, कहाँ हो कहाँ हो, बगरभन्दा धेरै मान्छे है, ढुङ्गाभन्दा धेरै मान्छे, त्यसले गर्दाखेरि भेट भएन पनि भन्नुभयो। कोही नेता आउनु भएको थियो त्यो दिन पनि भन्ने सुने, तर एक्ज्याक्टली को चाहिँ हो भन्ने।
माननीयज्यूले चाहिँ कुरा राख्नु भएको थियो मेयर साहब बोल्नु हुँदै पनि, उहाँले अलिकति यो व्यवस्थापन मोबिलाइजको कुराहरूमा चाहिँ कुराहरू राख्नु भएको थियो।
त्यस्तो चाहिँ कस्तो हुन्छ भने यो चाहिँ यस्तो हुन्छ कि उहाँको के अरे सल्लाह ठिक छ होइन, तर सल्लाह सबै कुरा त्यो उस अनुसारको पनि हुन नसक्ने स्थिति पनि हुन्छ। किनभने अब यो त कुनै कोटामा चलेको श्रमदान त होइन है। आज अब दिनमा कति आउनुहुन्छ है, 100, 200, 300, 1000, 2000 जति पनि मान्छे आउनुहुन्छ। अनि ती मान्छेहरू आइसकेपछि चाहिँ को कता के गर्दैछ, कहाँ हो के हो, यो सबै कुरा म्यानेज गर्नु चाहिँ हम्मे हम्मे हुन्छ क्या। त्यसले गर्दाखेरि एउटा म्यानेजमेन्ट टिम हाम्रो छन त छ, त्यसले चाहिँ थेगी नसकेको अवस्था चाहिँ हो। त्यसले गर्दाखेरि यसलाई हामीले जस म्यानेज चाहिँ हामी गर्छौँ होइन, सेफ्टी वाइज पनि।
तर मेयर साहबले एउटा हाम्रो यता तर्फबाट यहाँ सबैले जनताको एउटा गुनासो चाहिँ तपाईँले सुरुमै ब्रिफिङ गरेर अब तलबाटै यति समयमा हिँड्ने भनेर त भन्ने छ।
ब्रिफिङ गर्ने समय नै हुँदैन त, अब ब्रिफिङ गर्दा त्यो हुँदैन क्या, लागु हुँदैन। नेपालीलाई कहाँ लागु हुन्छ ब्रिफिङ है। 7 बजी आउनुहोस् है वृक्षारोपण भने अहिले पनि आइराख्नु भएको छ बिरुवा रोपेर, कति बज्यो? 7 बज्यो र बजेन है।
अहिले 10 बजिसक्यो।
अब किन आउनुभयो भनेर मिल्यो, मैले मिलेन हो, यो छ कि। यसले गर्दाखेरि यो चाहिँ एउटा सिम्प्याथीमा चलिरहेको अभियान हो होइन। यो चाहिँ स्वस्फूर्त मान्छेले यहाँ कसैले कसैलाई स्यालेरी दिएर यति बजी आइज, किन आइनस्, यति बजी मात्रै जा भन्ने कुरा होइन। यो त स्वस्फूर्त आत्माबाट मनबाट जागेर होइन, त्यो एउटा जागरुकताका साथ भइरहेको अभियान हो नि त। त्यसले गर्दाखेरि हामी नियमन गर्न सक्दैनौँ क्या त। यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ हात जोडेर हजुर भन्ने मात्रै हो यो है। अब यहाँ खनखनी स्यालेरी दिएको भए त हाजिर गरिहाल्थ्यौँ नि हामी तलै, कता हो खोइ के हो है, खोइ झ्याम्पल खोइ गैँती खोइ खोइ पन्जा भन्थ्यौँ नि। तर यो चाहिँ सबै त्यो भएको कारणले यहाँहरूलाई होइन त्यो बुझिदिनको लागि म आग्रह गर्न चाहन्छु है त।
धन्यवाद हजुरको भनाइको लागि मेयर साहब।
हस्, धन्यवाद, नमस्ते सबैजनालाई है त।
ल।
ताली बजाउँ, अब खाना खानु जाउँ अनि भरे फेरि भारी बोक्नु आउँ। लु हजुर जाउँ।